के हो?
भीम रावलजी मान्नु भएन कि अध्यक्षजी मान्नु भएन?
अब त्यो दुईटाले उहाँहरूले जान्ने कुरा हो। अब त्यो बिचमा दुईटाको भेट पनि भएन। त्यसपछि भीम रावलजी र पार्टी,
जिम्मेवारी कसको थियो? भीम रावलजीको थियो कि अध्यक्षको थियो?
भीम रावलजीले अध्यक्षलाई म भेट्न आउँछु भनेर फोन गरेर गएको भए पनि हुन्थ्यो। अब के भयो नि त्यो उहाँहरूले जान्ने कुरा।
अध्यक्षले बोलाएको भए पनि त हुन्थ्यो नि।
यस हुन्थ्यो, भएको यही हो कि जतिसुकै बाहिर हेर्नुहोस् के हुन्छ नि, बाहिर अब कसले के भन्छ कसले के भन्छ, तर यथार्थ मैले बताएँ नि, यो फ्याक्ट हो। र अन्तिममा चाहिँ उहाँलाई यदि चाहिँ पन्छाउनै खोज्या भए त अब पहिले नै पन्छाइन्थ्यो नि त, त्यो त भएन नि त। उहाँलाई त अनेक के बोल्नु के बोल्नु, अब त्यसलाई सब चाहिँ त्यो छोड्यो, विभिन्न ठाउँमा बोल्दै हिँड्नुभयो होइन, तर त्यसलाई त कुनै चाहिँ स्पष्टीकरणतिर त गएको थिएन। कार्यदल बनाएर स्वयं उपाध्यक्षको नेतृत्वमा कार्यदल बनाएर उहाँले कुराकानी गरेर, त्यो पनि पश्चिमका साथीहरू हुनुहुन्थ्यो होइन, लेखराजजी, त्यसपछि चाहिँ हाम्रो कर्ण थापाजी त्यहीँकै होइन, र विष्णु पौडेलजी हाम्रो उपाध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ।